Hello guys, welcome back in my new video, new vlog. आज फेरि काममा जाँदैछु गाइज। आज चाहिँ अलिक चिसो भएर टोपी लगाएर जाँदैछु। चिसोले अलिक सतायो भनौँ न, जाडो बढाएको छ यता। अनि आज चाहिँ फुल प्रोटेक्सन टोपी अनि घाँटीमा लाउने एउटा न्यानो मफलर जस्तै काम गर्छ त्यसले, हो त्यो नि बोकेर हिँड्नेछु। त्यो चाहिँ भरे राति आउँदा लाउँछु। अहिले चाहिँ हावा चल्दैछ र टोपी मात्र लाएर हिँडेको गाइज। आज घाम पनि लागेको छ, तर घाम पनि त्यस्तो न्यानो खालको छैन कि, हावा चले चले गर्छ। अनि यो घाम लागेको र नलागेको मतलबै हुँदैन। चिसो चाहिँ हिजोभन्दा अलिक कम चिसो भएको छ, घाम लागेर पनि होला। अनि हिजो घाँटी बिग्रिरहेको थियो राति, अनि त्यसको उपचार गरेर सुतेको मैले, चिसो खाएर पिरो चाउचाउ खाएर त्यति उपचार गरेर सुतेको। आज अलिक ठिक भएको छ। अस्तिदेखि है झन् चिसो लाग्छ होला भनेर चिसो पनि केही नपिकन अनि त्यस्तो पिरो चाउचाउहरू जङ्क फुडहरू केही नखाइकन बसिरहेको थिएँ। घाँटी त सन्चै हुँदैन त, ए यस्तै हो भनेर हिजो चाउचाउ र चिसो खाएर सुतेको राति, बिहान उठ्दा सन्चो भइसकेको रहेछ क्या। त्यस्तो हुन्छ गाइज, उपचार गऱ्यो भने त्यसरी सन्चो हुन्छ। यो अब घाम कति दिन लाग्छ, आज मात्र लाग्ने कि भोलि फेरि अस्तिको जस्तै हुन्छ होला। चिसोले फेरि ढुम्म भएर आउँछ दिनहरू, बाहिर निस्किनै पाइँदैन, भ्लगै बनाउनु मिल्दैन हो। अनि घरमै बस्यो चिसोमा कक्रेर, हिटर बाल्दा पनि खासै तातो हुँदैन। हिटर पनि फेरि उता हाम्रो नेपालमा पर्ने जस्तो हुँदैन कि, यता त्यही भित्तामा अट्याच हुन्छ त्यो हिटर। अनि त्यही हिटर खोलेपछि त्यो भित्ताले नै सबै रुममा छोडिरहन्छ, तर न्यानो चाहिँ हुँदैन त्यति। अब नेपालमा त हिटरकै अगाडि बस्नु पाइयो नि त होइन। त्यो हिटर भित्ताको कहिले तातो हुन्छ र तातो पाइन्छ भनेर कुरिरहनुपर्छ यहाँ त। त्यही हो गाइज, जाँदैछु म अहिले, कोबिसको लाउनु लाग्यो। अनि यहाँबाट आधी घन्टा जति लाग्छ टुई टुई हिँड्यो भने, तर बिस्तारै जाने हो। आज इभिनिङ सिफ्ट 3 बजीदेखि हो। म 2:15मा निस्केको घरबाट। अनि यहाँबाट छिटो छिटो गयो भने चाहिँ आधी घन्टामा पनि पुग्छु म, तर यस्तै भ्लग बनाउँदै बिस्तारै कुरा गर्दै हिँड्दै गयो भने चाहिँ 40 मिनट जति लाग्छ मलाई। काग कराउँदैछ, गुलेलीले हान्नु हुँदैन त्यतिर चराहरूलाई। मलाई त नेपालमा नि काग कराउँदा त रिस उठ्थ्यो होइन, ढुङ्गाले पो हानिदिन्थेँ म त। हाम्रो घरको अगाडि एउटा पोल थियो, अनि बिहान सुतिरहेको हुन्थ्यो होइन, 6-7 बजीतिर आएर त्यहाँ पोलमा बसेर कराउन थाल्थ्यो भने मेरो पालो बाहिर निस्केर त्यो गमलामा सानसानो ढुङ्गा टिपेर हान्थेँ, अनि मात्र भाग्थ्यो। अनि अरू बेला माथि लुगा धोइरहेको बेला छतमा लुगा धोइरहेको छ होइन, त्यहाँ डिलमा आएर बसेर कराएको कराएकै कराएको कराएकै गर्छ, इरिटेट बनाउँछ। अनि त्यति बेला पनि खिदाउँथेँ। त्यसैले मलाई खासै कागहरू मन पर्दैन क्या। ब्याड लक, काग करायो, अब आज केही ब्याड लक हुनसक्छ गाइज। केही ब्याड लक भयो भने म तपाईँहरूलाई अपडेट गर्छु, हेर्दै गर्नुहोला मेरो भिडियो। आज घाम चाहिँ मजाले लागेको छ होइन गाइज, तर यो घाममा जति न्यानो हुनुपर्ने त्यति न्यानो चाहिँ छैन गाइज। हावा चलेर के, हावा त फेरि यहाँ भन्नै पर्दैन, यस्तो चल्छ नि, के भन्नु। भरे यहीबाट आउनुपर्छ राति अँध्यारोमा, यहाँबाट सिधा पर जाने होइन, तर अहिले क्लियर आएको छ नि त्यहाँ घाम भएर। यहाँ ठुलो बस्ती छ फेरि यता साइडमा, गाडीहरू हेर्नु न कतिवटा पार्किङ छ। यहाँबाट सिधा गयो भने पर कहाँ निस्किन्छ, यता चाहिँ गएको छैन म। त्यही हो, अब बाटो अझै बाँकी छ गाइज। हाम्रो भ्लगमा त यस्तै हो नि, हिँडेको मात्र होइन गाइज, गफ गर्दै गर्दै एक्लै क्यामेरामा हिँडियो काममा पैसा छाप्न। अनि भरे राति पनि एक्लै गीत सुन्दै आयो होइन, पैसा छापिसकेर।
केही छैन गाइज, यतिको नर्मलै हो। हिँड्नु त नेपालमा नि हिँड्नै पर्थ्यो, यहाँ आएर पनि केही छैन, हिँडिरहेकै छु। तर यहाँ चाहिँ के राम्रो छ भने नेपालभन्दा उकालो ओह्रालो छैन क्या, सिधा छ सबै सम्म बाटोमा, अनि हिँड्न सजिलो हुन्छ। नेपालमा जस्तो उकालो ओह्रालोमा फ्याफ्या हुँदै हिँड्नु पर्दैन क्या यहाँ चाहिँ। हुन त म नेपालमा नि हिँड्नु त हिँड्दिनँ थिएँ, बाइकमै कुदिन्थेँ, तर त्यही हो, गाउँघरमा जाँदा चाहिँ हिँड्नु पर्थ्यो। सहरमा बसेर जाँदा गाउँमा बानी छुटिसक्थ्यो होइन उकालो ओह्रालो गर्नु। अनि हाम्रो चाहिँ तल पाहाडको फेदमा छ कि, अनि त्यो फेदबाट माथि टुप्पामा आउँदाखेरि कम त फ्याफ्या भइँदैन थियो। लु म मेन रोडमा आइसकेँ गाइज, यहाँबाट अझै बाँकी छ, ग्रेपको बाटो पनि बाँकी छ। अब यहाँबाट रोड काट्नुपर्छ, रोड काटौँ छिटो छिटो, गाडी पनि आउँदैछ, त्यो गाडीको मतलब नहेरिकन हिँड्नुपर्छ कि। गाडीलाई ध्यान दिइराख्यो भने त रोडै काट्न पाइँदैन यता। कति धेरै गाडी हो आज यतातिर, यहाँ त सोरुमको भन्दा पनि धेरै गाडी हुन्छ गाइज। म ग्रेपको अगाडि आइसकेँ। मान्छेहरू छैन यहाँ, गाडी चाहिँ थुप्रो राखेको छ होइन, मान्छे चाहिँ कोही छैन। यहाँ चर्च पनि छ गाइज, त्यो परको चर्च हो। ए त्यो चर्चभित्र चाहिँ बस्यो होला मान्छेहरू प्रे गर्न, नत्र किन बाइकहरू ए के अरे गाडीहरू बाहिर हुन्थ्यो होइन पार्कमा, पूजा गर्न आएको होला तिनीहरूको प्रे। आज कुन डे हो फेरि, कुन कुन डेमा जान्छ क्या यो क्रिस्चियनहरू चर्च, अनि गएको हुनसक्छ गाइज। कोही छैन बाटोमा, मान्छेहरू एक्लै हो गाइज। झोला बोकेर क्यामेरा हातमा बोकेर होइन भ्लग गर्दै हिँड्यो काजी। मर्सिडिज रहेछ यहाँ एउटा ब्ल्याकमा, not bad. दुईवटा रहेछ, अर्को पनि रहेछ त्यहाँ मर्सिडिज, तिनवटा, एउटा यो भयो, अर्को यही भयो, अनि अर्को यहाँ अगाडि छ। यहाँ त कमन हो गाइज यो Mercedes, BMW, Audi, Range Rover, Jaguar, यस्तो गाडीहरू त कमन छ यतातिर गाइज। नेपालमा जस्तो रेयरली हेर्नुपर्छ नि त नेपालमा चाहिँ, यहाँ चाहिँ रेयर हुँदैन। Okay guys, let's keep going. यो प्लो एन्ड हर्सेस भन्ने एउटा बिल्डिङ छ यहाँ, यहाँ हेलोविनको राखेको हेर्नु न गाइज, अहिले हेलोविन आउँदैछ नि त, त्यो फर्सीको टाउको राखिरहेको छ नि। अब म यो स्ट्रिटमा आएँ, यो स्ट्रिटको नाम चाहिँ के हो यो यहाँ हेर्नु सक्नुहुन्छ, वुड कट गार्डन्स अरे, के नाम हो त्यस्तो। यस्तो छ है गाइज। मेन बाटो अब आयो यहाँबाट सिधा रोड पुग्नुपर्छ। मेरो हिजो र अस्ति बिदा थियो, अनि 2 दिन बिदाको ग्याप भयो गाइज, त्यसैले यहाँ हिँड्दाखेरि अलिकति खुट्टालाई अप्ठ्यारो भइरहेछ, एक्सर्साइज भएन नि त 2 दिन, अनि अहिले हिँड्दा खुट्टा चस चस भइरहेछ, खुट्टा नि सरप्राइज भयो होला, 2 दिन नहिँडेको एक्कासी हिँड्नु पर्दाखेरि होइन। त्यही हो गाइज, एक्सर्साइज यहाँ त एक्सर्साइज पो गर्नु पाइन्छ त गाइज, यसरी evening walk, morning walk, night walk, सबै वाक हुन्छ यहाँ गाइज। हिँड्नु मात्र सक्नु पऱ्यो, अनि यसरी क्यामेरा समात्दै हिँड्दा नि भयो, भ्लग बनाउँदै, नत्र यत्तिकै साथीसँग गफ गर्दै हिँड्दा नि भयो, नत्र एक्लै गीत सुन्दै हिँड्दा नि हुन्छ। त्यस्तो हो। मान्छेहरू चाहिँ देखिँदैन क्या यहाँ बाहिर, त्यही राम्रो छ यहाँको इन्भाइरोमेन्ट, पिसफुल हुन्छ नि त, अरूले डिस्टर्ब पनि गर्दैन, अरूले बोलाउँदैन पनि, अरूलाई बोलाइराख्नु पनि पर्दैन, सबैले आफ्नो बिजनेस माइन्ड गर्छन् के, त्यो चाहिँ राम्रो छ है। नेपालमा जस्तो अरूले के गर्दैछ अरूको चियो चर्चा हुन्छ नि, यहाँ चाहिँ हुँदैन त्यस्तो। That's good thing about foreign European country, you know. अहिले गएको मर्सिडिज क्या दामी थियो गाइज, सिल्भरमा। तर नयाँ चाहिँ होइन कि, पुरानै भए पनि एकदम ओल्ड is gold भन्ने टाइपको थियो कि। घाम लागेर अहिले अलिकति क्लियर देख्नु भयो होला गाइज मलाई। मलाई घामले पनि हल्का न्यानो दिँदैछ, सेकाउँदैछ मलाई घामले। तँलाई जाडो लागेछ होइन, चिसो लागेछ होइन, ल म सेकिदिन्छु तँलाई भनेर सेकाइदिँदैछ घामले। घरहरू यति छ यार, मान्छे एउटै देख्दैन कि हो यस्तो। घर बाहिर निस्किन एलर्जी छ जस्तो छ गाइज यहाँको मान्छेहरूलाई। हिँडेर चाहिँ, गाडीमा त कुदिरहेकै हुन्छ, हिँडेर चाहिँ म मात्र हो यहाँ यो बाटोभरि। पर परसम्म हेर्दा पनि कोही छैन, पछाडि पनि कोही छैन, यता साइडमा पनि कोही छैन, यता साइडमा पनि कोही छैन। I'm all alone guys. यो मेरो टोपीले अहिले यति राम्रो काम गरिरहेछ नि, नत्र हावाले चिसो हुन्थ्यो होइन टाउको। टोपी लाएर साह्रो राम्रो गरेछु गाइज। अब यहाँ परबाट रोड पारी क्रस गर्नुपर्छ। गाडीहरू लगातार आइरहेछ। खुट्टाले अलिकति साह्रो पार्दैछ मलाई पनि, झट्का दिँदैछ, झट्का, करेन्ट। त्यो नसा तन्किँदाखेरि करेन्ट लाग्छ नि, हो त्यस्तै करेन्ट दिँदैछ खुट्टाले, इनर्जी प्रड्युस हुँदैछ। अब चाहिँ जानुपर्छ होला पारी गाइज, छैन कोही पनि आएको। Okay guys, let's keep going again. Guys, यहाँ अगाडि एउटा के भन्नु त्यसलाई, मेकानिकको उसलाई के भन्छ, गराज। हो, त्यो गराज छ। त्यो गराजमा कतिवटा गाडीहरू छ, म देखाउँछु तपाईँहरूलाई। ग्यारेज, गराज, प्रोनाउन्सिएसन अलिकति अप्ठ्यारो छ गाइज। हो, त्यो ग्यारेज आउँदैछ, गराज। अनि त्यो गराजमा गएर हामी गाडी हेर्छौँ। अनि तिनीहरूको प्राइस कति कति छ म तपाईँहरूलाई देखाउँछु। तिनीहरूको गाडीको सिसामै राख्दा हुन्छ कि यति यति हजार पाउन्ड भनेर। यो घामले अलिक अल्टर भयो क्या, यता देखायो भने चाहिँ क्लियर देखिन्छ, यता देखायो भने चाहिँ घामले अँध्यारो बनाइदिइहाल्छ। धन्न अहिले घाम छल्दियो, अहिले राम्रो गर्यो। आउँदैछ गाइज, त्यही हो गाडी राख्ने ठाउँ। म देखाउँछु तपाईँहरूलाई। हामी गाडी भाटा आइसक्यौँ गाइज, हेर्नु सक्नुहुन्छ त्यहाँ रेन्ज रोभर छ, औडी, यसको कति हजार? 20,000। यो पनि औडी, यसको कति? 15,000। यो रेन्ज रोभर, यसको कति? 24,000। यसको पनि रेन्ज रोभर हो, यसको 17,000। यसको भोल्भोको 29,000। स्कोडाको 16,000। यो भोल्क्सव्यागनको 17,000। यो ज्यागुवार, यसको 28,000। यो पनि ज्यागुवार, यसको 17,000। यो पनि ज्यागुवार, यसको 17,000। यस्तो हुन्छ यहाँ गाडीहरू राखिरहेको हुन्छ तिनीहरूको प्राइस ट्यागसँगै। तर यिनीहरू त न्यू होइन, के भन्छ त्यसलाई, फर्स्ट ह्यान्ड होइन, यो के थाहा मर्मत गरेर राखेको हुनसक्छ, फर्स्ट ह्यान्ड चाहिँ होइन गाइज। त्यही हो गाइज। मैले अब यहाँ 10 गर्ने बित्तिकै यहाँ ट्रेन कुद्छ होइन गाइज। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 10 गर्ने गाइज, तर ट्रेन आएन। किन आएन? ट्रेन पनि जाममा फस्यो जस्तो छ गाइज। ट्रेन आउने बेला भएको छैन होला गाइज अहिले। जस्ट जोकिङ। भ्लगमा जे जे आउँदैछ त्यो त्यो देखाउँदै बोल्दै जाँदैछु guys. Don't mind, please don't mind guys. अब लोकल भ्लग यस्तै हुन्छ, हाम्रो प्रोफेसनल भ्लग भएको भए अलिक खतरा हुन्थ्यो होला। हाम्रो चाहिँ यो लोकल भ्लग भन्छ यसलाई, natural vlog, no filter vlog. Okay guys, let's go. अहिले हामी जाँदैछौँ गाइज जङ्गलको छेउमा। यता जङ्गल छ। हो, यो जङ्गलबाट भरे राति अँध्यारोमा निस्किनुपर्छ। यता चाहिँ बिल्डिङ पनि छ, यहाँ गाडीहरू राखिरहेको छ बिल्डिङमा चाहिँ। पार्किङ होला त्यो, त्यो बिल्डिङको पार्किङ भन्छ गाइज। अनि यो चाहिँ जङ्गलको बाटो, छेउछेउ हिँड्नुपर्छ यो जङ्गलमा। ऊ आयो, बल्ल आयो ट्रेन गाइज। मैले अघि 10 घन्टा आएन, अहिले चाहिँ आएछ। हल्का तलमाथि भयो टाइमिङ, केही छैन गाइज, त्यस्तो हुन्छ। अब यहाँबाट सिधा जानुपर्छ होइन गाइज, पर गएर फुत्त निस्किनुपर्छ अर्को रोडमा। Keep watching guys. आयो आयो, पटेका आयो, पटेका गाइज भनेको त आएन, वाँ गर्दै थियो। म त आउँछ होला भनेको, के त आयो, आउँदो रहेछ। ऊ अर्को ट्रेन पनि आयो पर गाइज। अब यो बाटो सिधा हिँड्नुपर्छ होइन। यता चाहिँ घर छ, अनि यता चाहिँ जङ्गल। एउटा बाइक कराउँदैछ गाइज, कहाँ कराएको जस सुन्नु भएकै होला, वाँ गर्दैछ, त्यसको कान बटारेको गाइज। बाइक होला भनेको त गाडी पो रहेछ गाइज। त्यो एउटा औडी गाडी रहेछ कालोमा, अनि मेरो ठ्याक्कै भर लेफ्टबाट पास भयो। यस्तो दामी थियो नि गाइज साउन्ड, त्यसको एक्जस्ट बाइकको जस्तै फाल्दै थियो साउन्ड त हो, रेसिङ कार जस्तो, त्यस्तो दामी हो। हो, खतरा खतरा। 50को लिमिट छ होइन यहाँ गाइज, स्पिड 50को लिमिट छ। तर यहाँ कुदाउँदाखेरि चाहिँ कतिमा कुदाउँछ, यतातिर क्यामेरा छैन नि त, त्यसैले 60-70 पनि हाँक्छ होला त्यतातिर। उताबाट आउनेलाई 50, यताबाट जानेलाई 30, यस्तो छ। कसैले रुल्स फलो गर्छ होला, कसैले गर्दैन होला, किनभने यता क्यामेरा छैन, जङ्गलमा क्यामेरा हुँदैन। अस्ति चाहिँ एकचोटि त्यहाँ मान्छे बसिरहेको थियो, पुलिसहरू, तिनीहरूको गाडी ऊ पर साइड राखेर बसिरहेको थियो अस्ति चाहिँ। तर त्यो स्पिडको लागि हो कि के को लागि हो, म त्यति बेला काममा जाँदै गर्दा देखेको गाइज। अब काम गर्ने ठाउँ आइपुग्नु लाग्यो हाम्रो। आजको भ्लग पनि यस्तै भयो गाइज, चिटच्याट मात्र भयो, केही भएन अरू स्पेसल। अब स्पेसल भ्लगहरू पछि आउन सक्छ, हेरिरहनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। Yes guys, this much for today. Thank you for watching. Keep loving, keep supporting, and see you in my next video. Bye guys, love you all.